हेलो साथीहरू, के छ खबर अनि सन्चै हुनुहुन्छ? सो फेरि पनि स्वागत छ आज मेरो नयाँ भिडियोमा। आजको भिडियो रहेको छ दैलेखको तीर्थस्थल पवित्र मानिने पादुका। आज चाहिँ हामी पादुकामा आइपुगेका छौँ। अब चाहिँ हामी पादुकाको यो खोलामा चाहिँ अब यहाँ स्नान गर्नको लागि आइरहेछौँ। पछाडि चाहिँ भाइहरू दाइहरूले नुहाइरहनु भएको छ। बाँकी
459।
चाहिँ यता
7जना।
बाँकी चाहिँ सबैजना आइरहनु भएको छ। उरे
माथि कपडा छैन त, माथि कपडा छैन नि त।
बग्ने पानी यो बाबु बगिरहन्छ जहिले पनि।
यता चाहिँ हामीहरू अब पादुकातिर जानेछौँ, हजुरलाई पनि केही कुरा देखाउनेछौँ। अब चाहिँ हामीहरू माथि चाहिँ दाइहरूले धुवाइ गरिरहनु भएको छ अनि कपडा धोइरहनु भएको छ।
पर पाठो नमस्कार हौ के। चारजनाले
म पनि धुनेछु, नुहाउनेछु। बाँकी यस्तै हो गाइस, हेर्नु होला। आज चाहिँ अब हामी पादुकामा आजको बसाइ हाम्रो पादुका नै हुनेछ। बेलुका भोलि मात्र हामी यहाँ फर्किनेछौँ। हेरौँ अब कस्तो हुन्छ बसाइ, देखाउनेछौँ, हेर्नु होला भिडियो। हे गाइज, अहिले चाहिँ हामीले अब नुहाएर रेडी भइसक्यौँ। यता चाहिँ अरू नयाँ मान्छे थपिसकेका छन् पादुकासम्म चाहिँ। भाइहरू चाहिँ बोका ल्याएर आएका हुन्। त्यसकारण चाहिँ अब त्यही 5-7 जना चाहिँ हाम्रो टिममा फेरि थपिएका छन्। भनेपछि हामीले चाहिँ अब नुहाइ धुवाइ गरिसक्यौँ, सेट छुटले परेर अब हामी पादुका मन्दिरतिर जाँदैछौँ। हेरौँ अब आज चाहिँ बास त यतै हुने हो, त्यस कारण पूजापाठ पनि सायद बिहानै गर्ने भनिरहेछौँ। अब बिहान गर्ने भएपछि अहिले चाहिँ अब गएर एकचोटि पादुका मन्दिर चाहिँ हेर्ने हुन्छ। अनि उता चाहिँ ज्वाला जलेको भने उता माथि छ, सायद त्यहाँ पनि जान सक्छौँ। एकचोटि पानीमा ज्वाला बल्यो भनेको हेर्नु होला भिडियो अन्तिमसम्म। एउटा कुराको चाहिँ हामी अब अनि उता चाहिँ अगाडि पुरा गइसक्नुभयो, पर पर गइसक्नुभयो। पछाडि चाहिँ हामीहरू केही दाई अनि हामी छौँ। अब चाहिँ हामी पनि मन्दिरतिर लाग्छौँ। गाइस, त्यो चाहिँ यहाँ ढुङ्गो उठाउने प्रतिस्पर्धा भइरहेछ। यहाँ चाहिँ ढुङ्गो राखिएका छ जुन चाहिँ धेरै गरुङ्गो छ। यता दाई उठाउँदै हुनुहुन्छ। अहिले चाहिँ को उठाउँछ भन्ने प्रतिस्पर्धा भइरहेछ। अहिले चाहिँ हामी पादुकाभित्र छौँ, पादुकामा प्रवेश गरिसक्यौँ। यहाँ भएका कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ बाँकी सबैजना यता बसिरहनु भएको छ। यहाँ चाहिँ ढुङ्गा उठाउने भनेर प्रतिस्पर्धा भइरहेछ यता।
तपाईँको
हे गाइस, अब चाहिँ हामीहरू पादुकामा आइपुगिसक्यौँ। हामी चाहिँ नुहाइधुवाइ गरेर पादुका प्रवेश गरिसक्यौँ। अब चाहिँ हामीहरू पादुकामा चाहिँ पुरै भ्रमण गर्नेछौँ, कस्तो छ हजुरहरूलाई देखाउनेछौँ। यो भिडियो मार्फत पादुकाका बारेमा हरेक कुराहरूको जानकारी चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। हेर्नुहोला। यता चाहिँ मेरा भाइहरू अनि छोराहरू छन्, अनि चाहिँ बाँकी चाहिँ पछाडि सबै छन्, आफ्नो काममा लागिरहेछन्। आज चाहिँ हाम्रो अब वासस्थान यतै हुने भएकाले चाहिँ अब खानाको लागि चाहिँ व्यवस्था गरिरहेछन्। हामी चाहिँ अलिक सानो भएकाले अब सानो हुनुको फाइदा यो गाइस, त्यस कारणले चाहिँ हामीहरू अब हेरिरहेछौँ।
हुन त
हामीहरू चाहिँ देखाउँछौँ पादुकामा के के छ, कस्तो छ, सम्पूर्ण कुरा भिडियो पुरा हेर्नुहोला। धन्यवाद। अझै गाइस हामी चाहिँ पहिला माथि जान्छौँ, अलि हेरौँ आउनेहरूलाई। पहिला चाहिँ हामीहरू यहाँ माथिबाट देखाउँदै आउँछौँ। अब भोलि चाहिँ हामीहरू परिक्रमा गर्ने टाइममा चाहिँ परिक्रमा गर्दाखेरि चाहिँ अलिक भिडियो गराउन असहज भएकाले चाहिँ अहिले चाहिँ भिडियो गराउँदैछौँ। यता चाहिँ छेउछेउमा अलिक उपयुक्त हुने गरेर चाहिँ बाटोमा ढुङ्गाहरू टाँस्ने गरिएको छ। हेरौँ, पहिला चाहिँ हामी माथि टपको मन्दिरबाट चाहिँ देखाउँदै आउँछौँ, त्यसपछि चाहिँ हामी तल जान्छौँ। अहिले चाहिँ यहाँनिर छ, हामी चाहिँ अहिले यसको बारेमा हेरौँला। पहिला चाहिँ हामी माथिको मन्दिरमा जान्छौँ। यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ श्रद्धाको लागि आउनुभएको छ।
तल राख मजा
अहिले चाहिँ हामी पहिला माथि जाँदैछौँ। यहाँ चाहिँ ठुलो रुख, पिपलको रुख छ। सुरुमा चाहिँ यो चाहिँ अब पादुका आउनेहरू तीर्थयात्रीहरूको लागि चाहिँ राम्रो ठाउँ रहेको छ। यो गेटबाट चाहिँ माथि जाने व्यवस्था रहेको रहेछ। यता कि निर्माण गरेको तर बन्द भएको ठाउँ छ। अनि यता ठुलो चाहिँ बरको रुख छ भनेपछि यता चाहिँ मन्दिर छ पुरानो, जुन चाहिँ अहिले खुल्ला छैन। सायद त्यो चाहिँ बलि दिने हो कि जस्तो लागिरहेको छ, किनकि यहाँ चाहिँ पर्दा लगाएको छ। अब हल्का रगतको जस्तो पनि ऊ देखिरहेछ। अनि यता चाहिँ पुरै छ। बाँकी चाहिँ यता पिपलको ठुलो रुख छ, चौतारी छ। अनि ऊ यता परतिर, ऊ यहाँ परतिर चाहिँ अब कुन कुन धर्महरूका हुन्छन्, जस्तै हामीहरू चाहिँ अब हिन्दू धर्महरू चाहिँ लासहरू जलाउने गर्छौँ, तर धर्म कुनै धर्म हुन्छन् जुन चाहिँ गाड्ने गर्छन् नि, त्यस्ता धर्महरू चाहिँ यस्ता तीर्थ स्थलका नजिक नजिक चाहिँ यसरी चाहिँ आफ्ना अब पुर्खाहरू भएपछि बितेपछि भएपछि चाहिँ यसरी गाड्ने गर्छन्। तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको छ भने तपाईँले नागस्थान श्रीस्थानतिर पनि यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कसैले माटोका गरा छन् भनेपछि कसैले चाहिँ सिमेन्टीका गरा छन्। अब अनि यता चाहिँ धेरै पुराना पुरानाहरू चिजहरू पनि छन्। यहाँ चाहिँ यो अहिले हालसाल चाहिँ यहाँ चारवटा जति नयाँ छन् भनेपछि बाँकी पुराना चाहिँ यहाँ सयौँको सङ्ख्यामा छन्। यो तपाईँले पनि जति पनि यो झाडी देख्न सक्नुहुन्छ, यो चाहिँ तलदेखि माथिसम्म हेर्दाखेरि चाहिँ पुरै यहाँ लास गाडेको माटो देखिन्छ भनेपछि यो चाहिँ पादुकाको दृश्य रहेको छ। अब यता चाहिँ यस्तो जस्तै इसाई धर्मकाहरूले पनि यहाँ चाहिँ गाड्ने गर्छन्। अनि सवाल यस्ता यस्ता केही धर्महरू मान्नेहरू छन् जुनले चाहिँ यस्ता चाहिँ कुराहरूलाई चाहिँ यस्ता कुरा चाहिँ अब विश्वास गर्छन्। गाडेपछि चाहिँ अब जस्तो हामी जलाएपछि आत्मा छुट्छ भन्ने हुन्छ। त्यस्तै चाहिँ अब चाहिँ हामीहरू तलतिर लागिरहेको छौँ, पादुकाको दृश्य हेर्ने होला। अनि आउनुहोस् गाइस, अब चाहिँ हामीहरू पादुकाको चाहिँ यो मन्दिरलाई देखाउँछौँ। आउनुहोस्, आउनु। अब यता चाहिँ यता भएले यता चाहिँ अब यहीँ केही मूर्तिहरू रहेका छन्। यहाँ चाहिँ के को जनावरको छ, यसको मुखबाट चाहिँ यस्तो सर्पको जस्तो चाहिँ ऊ छ, यहाँ चाहिँ सर्पको जस्तो मुन्टा छ। अनि यहाँ चाहिँ धेरै मूर्तिहरू रहेका छन्। बाँकी अनि अब यहाँ चाहिँ यस्तो के उसको ढोकाको माथि हुन्छ नि लगाउने दलिन जस्तो छ, अनि यस्तो छ गाइस। त्यस पछाडि चाहिँ उता पनि त्यस्तैहरू छन्। सायद चाहिँ यहाँ पहिला चाहिँ कुनै त्यस्तो भवनहरू थिए जो चाहिँ अब भाँचिए वा टुटिसकेपछि चाहिँ यस्तो राखेको हुनुपर्छ। जस्तै यहाँ चाहिँ साना चाहिँ ऊ हुन्छन् नि खम्बाहरू जस्ता छन्। बाँकी चाहिँ यहाँ चाहिँ मन्दिर छ। यता चाहिँ अनि यहाँभित्र चाहिँ शिवलिङ्गहरू छन् धेरै मात्रामा। अनि उता चाहिँ एउटा स्तूप छ जसमा चाहिँ संस्कृत भाषामा केही कुरा लेखेको छ, सायद अब त्यो पहिलाको भाषा अनुसार केही भनेको हुनुपर्छ। अनि यता चाहिँ अब बाँकी यहाँ दुईवटा पाइला छन् भगवान्हरूको लागि चाहिँ यहाँ धेरै आस्थाजनकको विषय रहेको छ। यहाँ बाँकी पूजा गर्ने अब के भन्छन् टाँगाहरू रहेका छन्। यो यता केही लक्कर हुन्छ नि, यसै लक्कर जस्तै चाहिँ केही ढुङ्गा छ। बाँकी यता चाहिँ केही घन्टाहरू राखिएका छन् भनेपछि यही हो गाइस। यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ दुईवटा चाहिँ मेन यो स्थानमा चाहिँ दुईवटा यो पाउ देख्नुहुन्छ नि, यही पाउको आधारमा चाहिँ यसले चाहिँ पादुका भन्ने गरिन्छ। अनि यता चाहिँ शिवलिङ्गहरू छन्। अनि आधुनिक शिवलिङ्ग पनि रहेछ यहाँ नजिकै, जुन चाहिँ सायद बाहिरको भाग चाँदीबाट बनेको छ भने चाहिँ यो चाहिँ तल चाँदीको छ अरे। अनि केही यस्तो खै सिमेन्टको त होइन जस्तो छ, तर केही आधुनिक तरिकाले डिजाइन गरेर बनाइएको शिवलिङ्ग छ। अनि बाँकी यता यो यस्ता यता चाहिँ दाइ भाइहरू पनि फोटो खिच्ने उ गर्ने काम भइरहेछ। यस्ता यस्ता मूर्तिहरू छन्। सायद यो चाहिँ केही जस्तो दलिनको जस्तो ऊ हुन्छ नि माथि राख्ने भाग त्यस्तै छ भनेपछि यसभन्दा माथि चाहिँ यहाँ केही लक्करको पासपोर्ट जस्तो चिजहरू राखिएका छन् गाइज। र चाहिँ अब यस्ता चिजहरू छन् भनेपछि बाँकी चाहिँ यता घन्टाहरू छन्, बजाइरहेछन्। यहाँ चाहिँ पानीको समस्या अलि रहेछ। अनि उता अब तपाईँले देख्नै सक्नुहुन्छ कबरस्थान भन्छन्, अब उता चाहिँ कबरस्थानहरू छन् भनेपछि बाँकी चाहिँ यस्तै छ। अब चाहिँ हामी तल मेन गेटतिर जान्छौँ गाइस। अब चाहिँ हामी तल पादुकाको मेन मन्दिर तल रहेको छ, त्यतातिर गएर हजुरहरूलाई यो भिडियो मार्फत के के छ कस्तो छ सबै कुरा देखाउँछौँ। आज चाहिँ अब जे होस् भिडियो अलि जानकारीमूलक हुनेछ, त्यस कारणले भिडियो पुरा हेर्नुहोला। अहिले चाहिँ अब छिटो हिँड्न सकिएको छैन, यसको कारण चाहिँ मेरो खुट्टामा धेरै हिँडेका कारणले गर्दा केही समस्या देखिएका कारणले गर्दा चाहिँ अलि बिस्तारै हिँड्ने भइरहेछ। अब चाहिँ हामी तलतिर गइरहेछौँ। यता चाहिँ यता चाहिँ एउटा पहिला मन्दिर छ, जुन चाहिँ यता चाहिँ एउटा चिज छ के हो अब नाम त थाहा छैन गाइस। हेर्नुहोस् यस्ता यस्ता चिज छन् पादुकामा। अनि उता पनि सेम चिज यस्तै छ, यस्तो चिज छन्। अनि यहाँ चाहिँ मन्दिर छ, यो चाहिँ कुण्ड हो जस्तो छ, तल चाहिँ पानी छ। यहाँ चाहिँ पानीको कुण्ड तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ तल केही मात्रामा चाहिँ पानी रहेको छ। यो चाहिँ भित्र सरी पुकार सुकार फालेर छन् कोहीले खाएर, यो चाहिँ खास गलत काम हो भएर, तर पनि रमाइलो छ गाइस। यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गाले मात्र बनिएको छ यो चाहिँ वरिपरि। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ धेरै लम्बा लम्बा लामा लामा ढुङ्गा हालेर चाहिँ यो बनाइएको छ। यसको डिजाइन चाहिँ धेरै पुरानो छ। यहाँ चाहिँ सबै ढुङ्गै ढुङ्गाले बनिएको छ, एक पनि यहाँ माटोको अरू कुनै चिजको प्रयोग भएको छैन, न काठको न माटोको। हाल चाहिँ अहिले केही यस्ता यी बिचबिचमा चाहिँ नयाँ चिजहरू यी प्वालमा चाहिँ हालेर रहेछन्, नत्र चाहिँ पुरानो तरिकामा चाहिँ यति ठुला ठुला ढुङ्गाहरू राखेका छन्, जुन चाहिँ अहिले समयमा अब मानिसहरूले बोक्नु चाहिँ लास्टै गाह्रो हुन्छ। पुराना अब खै भगवान्हरूले बनाएका भन्छन्, तिनीहरूलाई चाहिँ सायद यो काम गर्न कुनै गाह्रो नौलो काम थिएन होला, त्यस कारण चाहिँ यस्ता यस्ता चिज गराए। अहिले चाहिँ भित्र लाइट जलेको नि अहिले के अघि जलिएको थियो,
अघि चले त्यही हो त्यस्तै होला।
यहाँ भित्र चाहिँ लाइटको जडान भएर रहेछ। अरू यो गाइस बाहिर चाहिँ यस्तै छ। जाम।
माथिबाट ऊ आयो
ए प्रकाश हो क्या माथि आएको कि नि? प्रकाश है लाइट हो। अब चाहिँ हामी तलतिर जान्छौँ। यता चाहिँ मेन, यता चाहिँ तल मेन भनौँ यहाँ सबैले चाहिँ अब अन्त्यमा
नगरपालिका।
गाइस यता चाहिँ यस्ता चिजहरू छन् जुन चाहिँ परापूर्व कालदेखि चाहिँ यहाँ राखिँदै आएका छन्, जसको अर्थ चाहिँ हरेक कुरामा फरक फरक छ, सबैको महत्त्व छ। हामीलाई चाहिँ धेरै कुराको बारेमा जानकारी त छैन, तर यी कुराहरू चाहिँ यहाँ रहेका छन्। मेन चाहिँ अब यहाँ रहेको छ। यता भित्र चाहिँ सायद ठुला यता चाहिँ खाना कोठा रहेको छ भनेपछि यतातिर चाहिँ पूजापाठ गर्ने, अन्त्यमा चाहिँ सबै मानिसहरूले चाहिँ आएर चाहिँ टिका सिका लगाउने ठाउँ रहेको छ। भनेपछि यता चाहिँ सानो रूपमा चाहिँ शिवलिङ्ग रहेको छ, जसमा पनि पूजापाठ गर्ने गरिन्छ। अब चाहिँ हामी तलतिर जान्छौँ। यता चाहिँ हुनुहुन्छ यहाँको पुजारीहरू अनि यहाँका बाहुनहरू। अब चाहिँ हामी फेरि तलको मन्दिरमा जाँदैछौँ, हेर्नु होला तलको मन्दिरमा के के छ देखाउँछौँ। अब चाहिँ गाइस हामीहरू यता आइसक्यौँ। यहाँ चाहिँ छेउछेउमा चाहिँ यस्ता खाले ढुङ्गाहरू राखिएको छ, जुन चाहिँ हेर्दाखेरि अनौठा जस्ता छन्, सायद केही रहस्यमय कुराहरू चाहिँ बताउने खालका छन्। पहिला चाहिँ हामी उता माथि जान्छौँ, त्यस पछाडि चाहिँ तपाईँहरूलाई यता देखाउँछौँ। हामीले भिडियोमा पादुकाको चाहिँ पुरा कुरा देखाउनेछौँ, त्यस कारण चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। पादुकामा भएका कुराहरू तपाईँहरू टाढाबाट चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुन्छ के के छन्। यता चाहिँ हेर्ने हो भने माथि चाहिँ अनौठा प्रकारका चाहिँ ढुङ्गाहरूको छ, जुन चाहिँ यो ढुङ्गा चाहिँ यहाँ नजिक आधै छ भनेपछि यसको आधा ढुङ्गो चाहिँ कता छ भन्ने चाहिँ फेरि थाहा छैन रे यहाँ। त्यस कारणले चाहिँ केही चाहिँ अलि अनौठा अनौठा चिजहरू वस्तुहरू चाहिँ यहाँ छ, अनि यता पनि छ। बाँकी चाहिँ माथि भगवान्हरूका छन्, अनि उता यस्ता चिजहरू छन् गाइस। यो चाहिँ पादुकामा अब एक चाहिँ धर्मावलम्बीहरूका लागि चाहिँ प्रमुख चाहिँ आस्थाको केन्द्र रहेकाले चाहिँ यस्ता कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ बढी आकर्षित गर्ने कुरा चाहिँ हामीले मान्दछौँ। अब चाहिँ हामी यो तलको मन्दिरमा जान्छौँ, हेरौँ यहाँ के के छ। त्यस पछाडि चाहिँ हामी फेरि पुनः माथिको त्यो मेन मन्दिरको अगाडि चाहिँ केही फेरि अरू कुराहरू छन्, हामी त्यो देखाउनेछौँ। अहिले चाहिँ हामीहरू पहिला अब तल जाँदैछौँ, हेरौँ के के छ।
अरे यता
कहाँ नजिक छ? ए यहाँ चाहिँ पहिला चाहिँ चोरी भएको थियो एकचोटि। तपाईँहरूले चाहिँ अब समाचारमा थाहा पाउनु भएको होला, त्यहाँ चोरी भएको थियो। त्यस कारण चाहिँ सायद त्यसभन्दा पछिदेखि हो जस्तो लागिरहेको छ। यहाँ चाहिँ पुरै सिसी क्यामेरा चाहिँ हरेक ठाउँमा जडान भएको छ। यो चाहिँ पुरानो मन्दिर रहेको छ, जहाँ चाहिँ भित्र चाहिँ एउटा शिवलिङ्ग जस्तो राखिएको छ भने चाहिँ यहाँ नजिक एउटा सानो अनौठो खाले चाहिँ ढुङ्गामा बनेको आकृति भएको एउटा ढुङ्गा छ।
बोल न।
बाँकी यही छ गाइज। अब चाहिँ हामी तलको नमस्कार,
हेर्नु पाइन्छ।
अब चाहिँ हामी यता, उहाँ चाहिँ यताको पुजारी हुनुहुँदो रहेछ। अब चाहिँ हामी हजुर
नयाँ उयो मोबाइल।
यता पुजारी हुँदो रहेछ। अब चाहिँ हामी यहाँ भित्र हेर्छौँ, हेरौँ के के छ कस्तो छ यहाँ भित्र। पहिला ज्वाला बल्ने यहीँ हो,
हजुर, पहिले यहीँ हो बाबु।
पहिला चाहिँ यहाँ भित्र चाहिँ ज्वाला बल्थ्यो, अहिले चाहिँ भित्र आउनु मिल्छ, भित्र आउनु मिल्छ।
हजुर, जुत्ता खोएर आउँछ, पाइन्छ।
हुन्छ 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 हुन्छ। हामी चाहिँ भित्र आएर हजुरहरूलाई देखाउँछौँ के के छ भन्ने। अनि यता चाहिँ पुरै अँध्यारो छ, सन्नाटा जस्तो छ। अनि यता छेउमा पनि छ। यहाँ भित्र चाहिँ
हेर्नुहोस्, कुण्ड हो यो। पहिले ज्वाला बल्ने नाल त्यही हो।
यहाँ तल
उताबाट हेर्नु राम्रोसँग देखिन्छ।
यो चाहिँ अहिले कुण्ड हो, जहाँ चाहिँ पहिला चाहिँ ज्वाला बल्थ्यो। यहाँ नजिक यो माथिको यो उस भागमा यहाँ चाहिँ ज्वाला बल्थ्यो रे। अहिले चाहिँ अब ज्वाला यहाँ बल्दैन। बाँकी चाहिँ यता चाहिँ शिवलिङ्ग राखेका छन्। अनि यता चाहिँ पुरै खाली भएको छ। यता बाहिर चाहिँ थप उसको सुरक्षाको लागि चाहिँ नयाँ मन्दिर।
पुरानै कला छ। अब यो नयाँ माथिको बन्यो, पुरानो तल ठेक पुरानै कला छ भन्नु।
यता चाहिँ यहाँ चाहिँ पुरानो चाहिँ जुन चाहिँ परापूर्वकालदेखि थियो त्यही मन्दिर छ।
यो माथिको थप भएको हो।
यहाँ माथि चाहिँ अनि थप अलि सुरक्षाको लागि, सुन्दरताको लागि यहाँ चाहिँ थप कुरा चाहिँ बाहिरबाट चाहिँ डिजाइन गरेर चाहिँ माथि थपिएको रहेछ। बाँकी चाहिँ यस्तै हो।
यो चाहिँ चारवटा निकास ढोका रहेछ भन्नु, 1 2 3 1 यहाँ
यहाँ चाहिँ चारवटा चाहिँ ढोकाहरू छन्।
निकास।
यता चाहिँ बाहिरको लागि चाहिँ चारवटा ढोका छन्। यसबाट चाहिँ अब यसको वरिपरि राउन्ड गर्नेछ।
उत्तर, एक दक्षिण, यो चारै दिशा छ भन्नुहोस् न। यो पूर्व होइन,
चारै दिशामा चारैवटा ढोकाहरू यो छ। कहिलेदेखि यहाँ बन्द भयो यो ज्वाला खास?
यो त करिब करिब भएको बाबु 22-24 सालबाट यो बन्द भएका हुन्। यो बाढी पहिरोले यो उ गर्यो, क्षति गर्यो त्यतिखेरबाटै।
जब लग्यो त्यति मन्दिरलाई क्षति भएको थियो जस्तै, मन्दिरलाई क्षति भएको थियो त्यसरी।
हजुर, यो मन्दिरलाई क्षति धेरै गर्यो। यति ज्वाला गरेर अरू सबै यो संरचनाहरू यहीँ थियो अगाडि। यो सब माथि सार्नको कारण त्यही हो, पहिला यहीँ थियो तल।
ए तल थियो। ए
एउटा ज्वाला घर मात्र आधा बच्यो।
यो कुण्डमा कहिले पानी आउँछ कि नै?
यो आउँथ्यो, पानी पनि आउँथ्यो, ज्वाला पनि बल्थ्यो, सब हुन्थ्यो।
पानीमै ज्वाला बल्थ्यो पहिला।
पानी थला थला पानी आउँथ्यो।
पहिला चाहिँ यहाँ चाहिँ पानीमै ज्वाला बल्थ्यो।
त्यही कुण्डबाटै चाहिँ यहाँ तल खेत रोपिन्थ्यो, निकास भन्ने खेत थियो।
कस्तो यी उसकै उसमा क्षेत्रमा पर्ने।
हजुर, यसको तल यो निकास त गएको छ त तल, यो निकासबाट यहाँको पानी निकासबाटै जान्छ।
यो निकासबाट चाहिँ निकास गरेर चाहिँ तल खोला पारी खेतमा लगेर चाहिँ रोपाइँ गर्ने उ गर्ने गरिन्थ्यो। त्यो कस्तो व्यक्तिको खेत थियो कि या मन्दिरकै उसको व्यक्तिकै खेत पनि गरिन्थ्यो?
व्यक्तिगत थिए, व्यक्तिगत थिए, मन्दिरका थिए।
ए अब चाहिँ हामी यस्तो बाहिरतिर जान्छौँ।
यी पहिलेका संरचनाहरू पहिलेका हुन्।
यहाँ चाहिँ पुराना ढुङ्गाहरू, यी पुराना संरचनाहरूमा थिए यी ढुङ्गा।
यी ढोका, यी ढुङ्गाहरू तल थाम थिए, यी ढुङ्गा माथि थिए होइन। यी अहिले मान्छेले यी ठहराउन सकेनन् र अहिले यो थप माथि यो यहीँका मानिसहरूले बनाएको, यो पाण्डवहरूको पालामा बन्या भन्छन्, खोइ कसको पालामा हो हामीलाई थाहा छैन, लेख छैन।
हजुर कति सालदेखि यहाँ कार्यरत हुनुहुन्छ?
हजुर,
कति सालदेखि चाहिँ यो गरिरहनु भएको छ? कति वर्षको, अहिले कति वर्ष भयो हजुर यहाँ उ गर्नुभएको?
ए म यहाँ बसेको, यहाँ त पहिले पिलुखाना जोगीहरू बस्थे होइन। अहिले हाल हामी धामी जोगीहरू एक महिना महन्तलाई भयो, 18 दिन मलाई भयो। मेरो नाम शिवनाथ हो, महन्तको नाम बालकृष्ण नाथ हो।
ए ए धन्यवाद। अनि यता चाहिँ अब यहाँ ढुङ्गाहरू चाहिँ अहिले यो मन्दिरमा पहिला थिए, त्यसपछि चाहिँ अहिले बाढी आएर बगाइसकेपछि चाहिँ मानिसहरूले हुन्छ हुन्छ यहाँ चाहिँ मानिसहरूले चाहिँ यी ढुङ्गाहरू उठाएर यो उसको निर्माण कार्यका लागि चाहिँ राख्न नसक्ने भएकाले चाहिँ हजुरले यहाँ दुईवटा भित्र चाहिँ दुईवटा ढोका देख्न सक्नुहुन्छ, जुन चाहिँ एउटा चाहिँ पुरानो ढोका हो भने चाहिँ यो चाहिँ बाहिरको चाहिँ नयाँ ढोका हो।
ल पुरै गर्नु छ भने माथि पनि गरौँला बाबु है।
यो नयाँ ढोका चाहिँ यसको सुरक्षाको लागि बनाएको थियो, जुनमा चाहिँ यी ढुङ्गाहरू प्रयोग गर्न नसकेकाले नयाँ ढुङ्गा राखेका छन्। यी ढुङ्गा त्यत्तिकै रहेका छन्। बाँकी अब गाइस यस्तै हो, हेरौँ, तपाईँले यो पनि हेरिसक्नुभयो। गाइस हामी चाहिँ अब पुरै राउन्ड मारेर आइसक्यौँ।
पाण्डव
हामी चाहिँ अब एकछिन हेरौँ अरू के के छ।
पाण्डवको पालामा
अहिले चाहिँ माथि कसरी के के भन्ने कुरा सम्बन्धी चाहिँ हामी केही जानकारी चाहिँ उहाँहरूबाट लिनेछौँ। हामीले पनि धेरै कुराहरू चाहिँ जान्न बाँकी छ। हामी आएर हेर्दैमा चाहिँ सबै कुरामा चाहिँ हामीले जानिसक्यौँ भन्ने चाहिँ छैन। तपाईँहरूलाई चाहिँ हामीले जानेका र हामीले चाहिँ यहाँ आएर जान्न सक्ने कुराहरू चाहिँ पुरै यस भिडियो मार्फत देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। हुन्छ, अहिले चाहिँ हामी अब माथितिर जाँदैछौँ। गाइस अब चाहिँ हामीहरू माथितिर लागिरहेछौँ। यहाँ चाहिँ हामीले चाहिँ अब पुरा रूपमा चाहिँ भ्रमण गरिसक्यौँ। आज चाहिँ हामी अब यहीँ बस्ने भएकाले पनि होला, अब टाइम छ हामीसँग धेरै न। अहिले चाहिँ लगभग कति भनेपछि 4 बज्न लाग्यो। अब हामी चाहिँ अब भोलिसम्म यहीँ हुने भएकाले पर चाहिँ उता खुलो छ बाँकी सोधौँ अहिले। अनि चाहिँ यहाँ चाहिँ ठुल्ठुला चाहिँ जुन पहिला चाहिँ बाढी पहिरो नआउनुभन्दा पहिला भएका चाहिँ संरचनाहरूबाट चाहिँ टुक्रिएका ढुङ्गाहरूलाई चाहिँ यसरी संरक्षण गरेर पछाडि देख्न सक्नुहुन्छ। यस्तै ठाउँ ठाउँमा चाहिँ खम्बा गराएर राखिएका छन्, जुन चाहिँ धेरै गरौँला कुण्डलौँ कुण्डल भन्दा नि बढी क्या के तौलका छन्। हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। यस्ता भिडियोहरू चाहिँ यो च्यानलमा आइरहनेछन्। नयाँ नयाँ ठाउँका भ्रमणका बारेमा तपाईँहरू जान नसके पनि म गएर तपाईँहरूलाई चाहिँ यस्ता कुराहरूको बारेमा ज्ञान दिनेछु। यदि तपाईँले हाम्रो दैलेख जिल्लामा रहेका अरू पञ्चदेवलहरूको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने मैले यसै युट्युब च्यानलमा चाहिँ भिडियोहरू हालेको छु। त्यस कारण चाहिँ अगाडि गएर यी भिडियोहरू हेरिदिनु होला। अहिले चाहिँ हामी यता लागिरहेछौँ, अहिले चाहिँ हामी यतातिर लागिरहेछौँ। अब चाहिँ पहिला हामी उता देख्छौँ, त्यसपछि चाहिँ यहाँ केही सोधपुछ गर्नेछौँ। यता चाहिँ मेन ऊ छ, अघि पनि हजुरले देखिसक्नुभयो। यता शिवलिङ्ग छ भनेपछि बाँकी यता साइड चाहिँ धेरै धेरै खाले मूर्तिहरू छन्, जुन चाहिँ परापूर्व कालदेखि चाहिँ यहाँ सयौँ सालदेखि यहाँ चाहिँ रहेका छन्। भनेपछि केही चाहिँ बिचमा चाहिँ ठुलो पिपलको रुख रहेछ। बाँकी चाहिँ बाहिरबाट पुरै यसको संरक्षणको लागि चाहिँ घेरबार लगाएको छ। मानिसहरूले चाहिँ सायद पहिलाका यस्तै मूर्तिहरूलाई यहाँबाट चाहिँ एकचोटि चोरी भएको थिए, त्यस कारण चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ माथि जस्तै यता यस्तै यहाँ सिसी क्यामेरा जडान भइरहन्। यता एउटा यो घर भयो। बाँकी मानिसहरू बस्नको लागि चाहिँ यता चाहिँ एउटा सानो ठाउँको व्यवस्था गरिएको छ, जहाँ चाहिँ अहिले हाम्रा सबै आउनुभएका ग्रुपका मेम्बरहरू बसिरहनु भएको छ। माथि खाना बनाउने बस्ने, यहाँ चाहिँ बेलुका बस्नेहरूका लागि चाहिँ खाना बनाउने ठाउँ रहेको छ भने चाहिँ उता धारा छ। यो गाइस हामीले चाहिँ पुरा हजुरलाई यहाँको बारेमा जानकारी दिइसक्यौँ। यो पादुकाको बारेमा चाहिँ केही कुराहरू तपाईँहरूले सायद जान्नुभयो भन्ने आश छ। हे गाइस, बाँकी चाहिँ यति नै जानकारी। अगाडि अब भिडियोमा देखिहाल्नुभयो, हामीले केही कुरा गरौँला पनि भनेका थियौँ, तर अब कुरा चाहिँ भएन। बाँकी यति नै गाइस, पादुकाको बारेमा भिडियो हजुर तपाईँहरूले देख्नुभयो। हामीहरू त्यहाँ घुम्दाखेरि अब जे जे देखाउन सक्यौँ हेर्नुभयो होला। आशा छ भिडियो मन पर्यो। भिडियो मन परेको भए च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, आजलाई यति नै। जय नेपाल। बाँकी नेक्स्ट भिडियोमा मिलौँला। Okay, bye.